क्या गफ भयो फेरि क्या यति रमाइलो।
यो चितवनको लहर भन्दा कस्तो?
चितवनको लहर भन्दा चितवन घामले पोलेर विपत्त भएर यहाँ त क्या आनन्द आएको दिनदिनै यस्तै।
टिमुरको रुख है। कस्तो सुन्दर है।
उपल्लो धाङसिङ क्या राम्रो भयो कि हेर्नु त, मकैहरू कस्ता छन्।
दामी छन् दामी हो, माथि धान पनि थालिसकेको छ।
यो मान्छेले छोडेर चितवनतिर गयो कि हेर्ने आखे त।
हिँड्न
हिँड्न सक्नु पर्यो, मेन चिज यहाँ हिँड्न सक्नु पर्यो। यस्तो घाँस छ त हेर्नु।
हेर यो घाँस।
ओहो, what a beautiful है।
हजुर नेवा त बस्दै क्या
ल हाम्रो साई गएर आउँदै हुनुहुन्छ। हजुर
होइन
कसले?
गर्न सक्ने दुईजना बलिया छन्। त्यहाँ केटाकै ल्याएर बिहा गर्छ, ल्याएर अब त्यही घरै काम गर्छ। त्यस्तो छ अबहरू। त्यहाँ त गर्न सक्नेलाई त झन् खन्नु पऱ्यो नि केही छैन, ट्र्याक्टरले भर्र भर्र पारेर जतिको ल्याउने भयो सब माटो। गर्न सक्ने म त आफै बित्नु 2-4 वर्ष
What a beautiful सुन्तला खेती हेर्न सक्नुहुन्छ है साथीहरू, सुन्तला खेती।
बाटादेखि सुन्तला
हाम्रो बाटा र जेठुवाको सुन्तला खेती है। सुन्तला हुने बेला उहाँ जेठुवा यहाँ सुन्तला रुखमुनि यहाँ सुत्नुहुन्छ, अहिले काठमाडौँतिर हुनुहुन्छ। Orange farming.
मम्मीले आफ्नो उता गएको छ यहाँ।
यो सुन्तला लगाइ भएन क्या पहिले, यो बिचमा लगाउने हो क्या, छेउमा र बिचमा दुइटा हो क्या लगाउने।
अब
छेउमा लगाएर त खासै हुन्न खेती गर्नु छोडेपछि त।
घाँस काटेपछि जमिएछ।
यस्तो छ मान्छे धनी हुने नि गाउँले दुःख पायो, पुरै पैसा कमायो।
धनियाँ दुःख भएको क्या हो नि त।
हजुर मान्छे धनी भएर दुःख पाएको नि।
तल आएर घाँस ल्याएन, चौतारी डाँडा सडेको त्यत्रो कता बिलाएर फुलाएर बनाएको खाना 90 चौकरी उपाय नभएर केटाहरू पाल्न पऱ्यो, त्यो खेती किसानीले बाँच्ने, भैँसी पालेर घिउ बेचेर कपडा लत्ता गराउने, भोटो नुन ल्याएर केटाहरू भैँसी पाल्ने।
अनि अनि ल हेर्नुहोस्, यो खेती